सो हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल BTM Krishna भ्लगमा। सो गाइस, आज फाइनली म आज पनि घरमै काम गर्दैछु। मेरो स्वास्थ्य पनि त्यति राम्रो छैन, अब रुगा मार्गी लागिरहेछ। हिजो अस्ति अब पानीमा भिज्दै काम गरेको कारणले गर्दाखेरि होला, खेतमा अब भिज्दै काम गरियो हिजो अस्ति बर्खा मासमा, त्यही भएर स्वास्थ्य त्यति राम्रो पनि छैन। त्यही भएर आज जस एउटा अब छतमा एउटा सानो काम गरौँ भनेर यता छतमा आएको छु। किनभने एउटा मेरो मैले यो छतमा ड्रागन फ्रुट रोपेको लगभग 5-6 वर्ष भयो। तर यो यसले चाहिँ ड्रागन फ्रुटले चाहिँ के चाहिँ गर्दो रहेछ भन्दाखेरि अब त्यतिखेर अब हामीलाई थाहा भएन। जस अब यो माछाको क्यारेट ल्याइयो, माछाको क्यारेट ल्याएर यसरी राखेर गरियो। तर त्यसो गर्दा चाहिँ के चाहिँ हुँदो रहेछ भने यो छतलाई चाहिँ असर गर्दो रहेछ, छतलाई चाहिँ प्रब्लम गर्दो रहेछ यसले। किनभने भोलि गएर छत बिग्रिने, लिकेज हुने भन्ने सम्भावना आउँदो रहेछ। र त्यही भएर म अहिले अब यसलाई रिप्लेस गर्नु खोज्दैछु। यसलाई अब म मासेर यसलाई यहाँ मुनि म सार्छु। यहाँनिर अब 5-6 बोट यो पनि मेरै जग्गा पर्छ, सो यहाँनिर सार्छु र अरू बोट चाहिँ म मास्नेवाला छु। यहाँनिर अब छतबाट म यिनीहरूलाई हटाउने कोसिस गर्दैछु र राम्रो राम्रो बिरुवाहरू यसरी म अलिक छिपेको छिपेको बिरुवाहरू चाहिँ म तपाईँको राखेर यो तल मुनि म भोलितिर रोप्नेछु। तर आज यहाँबाट म यो टोटल्ली यो अब सबै सार्छु, यिनीहरूलाई मैले हटाउनेवाला छु अब, किनभने यसले असर गर्यो, धेरै नै असर गर्यो। यो छेद यहाँनिर हेर्नुहोस्, अब यसरी यो झार जङ्गल आउँदो रहेछ। यस्तो झार जङ्गलले गर्दाखेरि यो छत लिकेज हुने एकदम सम्भावना धेरै छ। अब यसरी हेर्नुहोस्, पुरै जङ्गल भइसकेको छ। अब योचोटि मैले किन चाहिँ यो ड्रागन फ्रुट फलेन भन्दाखेरि चाहिँ अब योचोटि मैले त्यो मलहरू माटोहरू थपिनँ, किनभने यसलाई हटाउने नै भन्ने मेरो के अरे सोच थियो। त्यही भएर मैले यसलाई दबाई पानीहरू पनि गरिनँ। त्यही भएर यो कमिला लागेर एकदम नभए यतिखेर हो यो फल्ने भनेको ड्रागन फ्रुट। सो त्यही भएर यो हटाउँछु भनेरै सोचेर मैले योचोटि दबाई पानीहरू केही गरिनँ। सो म अहिले अब यसलाई काट्दैछु। म हेर्नुहोस्, अब यो यसरी यो छिपेको छिपेको बिरुवाहरू चाहिँ म काटेर बिउको लागि राख्छु। अलिक राम्रो राम्रो बिरुवाहरू पाँचवटा छवटा जति चाहिँ म रोप्नेछु। अरू चाहिँ तपाईँको सबै मासेर यो चाहिँ मैले बिउको लागि राखेको। यो अब छिपेको छिपेको यिनीहरूलाई यसरी यो छिपेको छिपेको यो एकदम चप्पल नलाइकन नसकिने रहेछ, खुट्टा तात्तिएर। हेर्नुहोस् योचोटि हेर्नु, कमिला लागेर फल्नु त फलेको थियो, यो अब कमिलाले यसरी पुरै साफ बनाउँछ कमिला लागेर, हेर्नुहोस्। सो त्यही भएर योचोटि अब मास्ने भनेर नै मैले दबाई पानी नगरेको यस्तो हुँदो रहेछ। यो चाहिँ बिउको लागि मैले राखेको। सो अब यसरी मैले काट्नु थालेँ यिनीहरूलाई। म सम्पूर्णको सबै यो काटेर यो सबै टोटली यो क्यारेटहरू पनि सबै रिमुभ गरेर म यो सफा गर्छु। यो मेरो लगभग किन अब मैले किन हटाउनु खोजेँ भन्नाले यो लिकेज हुनु खोज्नु थाल्यो क्या। अब त्यही भएर पनि म यो अब हटाउने मेरो बाध्यता भयो। सो अब यो लोभ गरेर पनि भएन, अब यो तल म रोप्छु। हेर्नुहोस् यो कमिलाले यो साल अब मैले दबाई पानी न एटलिस्ट मैले यो कमिलाको दबाई हानेको भए पनि हुन्थ्यो, तर त्यही पनि गरिनँ। मलाई यो हटाउने भन्ने नै मेरो सोच थियो र मैले तिनीहरू गरिनँ। सो म यसरी काट्दैछु।
यो सुन बालुवाले मलाई डिस्टर्ब गर्यो यहाँनिर काम गर्नुको लागि। यहाँनिर अलिकति चाका छ, त्यो चाकामा बसिरहेको छ, त्यही भएर यहाँनिर अब टोक्छ भन्ने डर यहाँनिर हेर्नुहोस्, त्यहाँ उडिरहेको छ। यसरी अब यहाँनिर यो हटाउँछु गाइस। यहाँनिर हेर्नुहोस्, यो मलाई यो बालुवाहरूले काम गर्नु नदिएर यसरी आगो लगाइदियो मेरो बालुवा, जे होला देखा जाला भनेर। सो यसरी अब यो अहिले उड्दैछ, यहाँ चाका थियो, त्यो चाहिँ डढेर भस्म भएछ। सो यसरी मैले आगो लगाउँदैछु। अब यहाँनिर एउटा भाँचा ल, म यसलाई सरसफाइ गर्छु। सो गाइस, यहाँ के चिज जुन गरेर सो गाइस, यहाँनिर आगो लाउनु पर्ने हो। सो मैले गरिसकेँ। हेर्नुहोस्, यो छतमा यसरी जराहरू राख्ने छ, यस्तो यो तरिकाले तपाईँहरू भन्नुहोस् त, यो जरा यति साह्रो हानिसकेपछि यो छत बिगार्छ कि बिगार्दैन? हेर्नुहोस् गाइस, यस्तो छ। यहाँनिर हेर्नुहोस्, यो अब यो पिपलको बोट आएको छ। अब यसलाई कसरी निकाल्ने? यो पिपलको बोट जतिको घातक बोट केही पनि हुँदैन। यसले चाहिँ तपाईँको छत चाहिँ सबसे भन्दा छिटो धुलो पार्छ।